हामी नेपाल भ्रमण 2020 को शुभारम्भको पूर्व सन्ध्यामा आज यो पत्रकार भेटघाट गरेका छौँ। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैलाई नयाँ वर्ष 2020 को शुभकामना भन्न व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ यही 2020 को जनवरी 1 मा काठमाडौँको दशरथ रङ्गशालामा भव्य कार्यक्रमका साथ हुँदैछ र ठिक त्यही दिन सातवटै प्रदेशमा पनि एकसाथ नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ हुँदैछ। हामीले यसका लागि आवश्यक तयारीका काम सम्पन्न गरेका छौँ। यहाँहरूलाई थाहा छ, विगत साउन 15 गते संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारीमा म आएको थिएँ। त्यस यता अधिकांश समय नेपाल भ्रमण वर्ष 2020 को लागि मैले खर्चेको छु। यस बीचमा अनेकौँ छलफल र बैठकहरू सम्पन्न भएका छन्। करिब 100 भन्दा बढी सङ्घ संस्था, सरकारी तथा सरकारवाला निकायहरूसँग छलफल गरेका छौँ। निजी क्षेत्र, गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय क्षेत्र, नेपाल स्थित कूटनैतिक नियोगहरू, सामाजिक क्षेत्र, स्वयंसेवी समूह सङ्गठन लगायत अनेकौँ क्षेत्रहरूसँग हामीले छलफल सम्पन्न गरेका छौँ। यहाँहरूलाई थाहा छ, सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको छ। वास्तवमा देशभित्र भएका ती छलफलहरू 20 लाख पर्यटक कसरी भित्राउने केवल त्यसमा मात्रै केन्द्रित थिएन। राष्ट्रिय एकता कायम गर्ने र यो भ्रमण वर्षलाई राष्ट्रिय उत्सवको रूपमा कसरी मनाउन सकिन्छ, राष्ट्रिय अभियानको रूपमा कसरी लैजान सकिन्छ, के के गर्दा पर्यटकहरूको पर्यटनका लागि राष्ट्रिय मनोविज्ञान तयार हुन्छ र हामीले पर्यटनको क्षेत्रमा राखेका दीर्घकालीन योजना र सपनाहरू कसरी पुरा गर्न सकिन्छ, समृद्ध नेपाल र सुखी नेपालीको सम्माननीय प्रधानमन्त्रीज्यूको आकाङ्क्षाको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्ने प्रमुख आधार पर्यटनलाई कसरी बनाउन सकिन्छ, आर्थिक र सामाजिक असमानताहरूको अन्त्य गर्दै राष्ट्रिय पुँजीको विकास गरेर समतामूलक समाज निर्माण गर्ने काममा पर्यटन क्षेत्रको कस्तो योगदान हुन सक्छ, हाम्रो ध्यान र छलफल त्यतातिर केन्द्रित भएको थियो र अहिले पनि त्यसमा हामी छलफल गरि नै रहेका छौँ। हाम्रो प्रयास र प्रयत्न सिङ्गो मुलुकलाई उत्सवमय बनाउने हो। हरेक नेपालीलाई यो अभियानमा जागरुक र उद्वेलित बनाउने हो। यो अभियानमा मुलुकलाई जुरुक्क उठाउने र विश्व समुदायलाई नेपाल स्थायी शान्ति, स्थिरता, सुशासन र समृद्धिको बाटोमा अघि बढ्दैछ भन्ने एउटा सकारात्मक सन्देश दिनु हो। नेपाल पर्यटनका लागि संसारकै एक अद्वितीय पर्यटकीय गन्तव्य हो भनेर दुनियाँलाई थाहा दिनु हो। विश्वभरिका लगानीकर्ताहरूलाई नेपाल लगानीको लागि उपयुक्त मुलुक हो भनेर जानकारी दिनु पनि यसको उद्देश्य हो। सङ्ख्या त छँदैछ, हामीले त्योभन्दा बढी विश्व समुदायमा नेपालको बारेमा दिने सन्देश र देशभित्र पैदा गर्ने जागरण र सचेतनतालाई प्रमुख मानेका छौँ। 20 लाख पर्यटक आउँदै गर्दा देशलाई के कस्तो फाइदा हुनेछ, पर्यटनमा कति गुणस्तरीयता आउनेछ, पर्यटन क्षेत्रबाट राजस्व तथा रोजगारी कति बढ्नेछ, समग्र आर्थिक वृद्धि, प्रति व्यक्ति आय एवं कुल गृहस्थ उत्पादन जिडिपीमा कस्तो योगदान दिनेछ, पर्यटनमा गुणस्तरीयता, बजारीकरण र ब्रान्डिङमा कस्तो प्रभाव परिवर्तन आउनेछ, यी प्रश्नहरूलाई केन्द्रमा राखेर नै हामीले अभियान चलाएका छौँ। आगामी दिनमा तपाईँ हाम्रो सहकार्यले यी प्रयत्नहरूको वास्तविक समाधान पनि हुँदै जानेछ। आजसम्मका अनेकौँ छलफलका क्रममा देखिएका सहभागिता, सक्रियता र प्रतिबद्धताले हामीलाई उत्साहित बनाएको छ। नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा कायम भएको राष्ट्रिय एकताले हामी उत्साहित छौँ। सबै क्षेत्रले यसलाई सफल बनाउन जाहेर गर्नुभएको प्रतिबद्धताले हामीलाई थप ऊर्जा थपिएको छ। हामीले छलफलकै क्रममा सबै राजनीतिक दलका प्रतिनिधिहरूसँग, प्रमुख नेताहरूसँग छलफल गरेका छौँ। यसलाई राष्ट्रिय उत्सवकै रूपमा लैजानु पर्नेमा उहाँहरूको जोड छ। सरकार यो अभियानको सहजकर्ता र व्यवस्थापक मात्र हो। सिङ्गो देश यसको आयोजक हो, यो अभियानको आयोजक हो। सबै राजनीतिक दल, निजी क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू सबै आयोजक हुन्। हामीले 18 मङ्सिर 2076 मा नेपाल स्थित 31 देशका राजदूत र 5वटा वैदेशिक साझेदार संस्थाका प्रमुखहरूसँग मन्त्रालयमा छलफल राखेका थियौँ। महामहिम राजदूतहरूले साँच्चीकै नेपाल नयाँ बाटो र नयाँ क्षितिजतिर लम्किरहेको प्रतिक्रियासहित खुसी व्यक्त गर्नुभएको थियो। हामीले भनेको सङ्ख्या र सन्देश दुवैका लागि यो छलफल उपलब्धिमूलक ठानेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालक लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरेका अनेक संस्थाहरूसँग पनि यस बीचमा हामीले छलफल गरेका छौँ। नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भको दिन सबैलाई देशभरि दीपावली गरेर स्वागत गर्न आह्वान गरेका छौँ। सबै सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, विदेश स्थित कूटनैतिक नियोगका कार्यालयहरूमा सबैले दीपावली गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यो दीपावली त्यो उज्यालोले हाम्रो नयाँ यात्राको सङ्केत गर्नेछ। अबको हाम्रो यात्रा उज्यालो र उज्यालोतिर उन्मुख छ भन्ने सन्देश दिनेछ। म तपाईँहरू मार्फत आम जनसमुदायलाई अपिल गर्न चाहन्छु, त्यो दिन अर्थात् जनवरी 1 तारिक पौष 16 गते सबैले दीपावली गरौँ र दुनियाँलाई भनौँ, अब नेपालको यात्रा, हामी सम्पूर्ण नेपालीको यात्रा उज्यालोतर्फ अघि बढेको छ। नेपाल भ्रमण 2020 को तयारीदेखि शुभारम्भको पूर्व सन्ध्यामा आइपुग्दा अर्को खुसीको विषय हो नेपाली सञ्चार क्षेत्र र तपाईँ सञ्चारकर्मी साथीहरूको महत्त्वपूर्ण भूमिका। वास्तवमा यो देशको प्रतिष्ठासँग गाँसिएको कार्यक्रमको रूपमा नेपाल भ्रमण वर्षलाई तपाईँहरूले प्रचार प्रसार गर्नुभयो सकारात्मक योगदानको म प्रशंसा गर्न चाहन्छु। देशलाई भ्रमण वर्षमय बनाउनका निम्ति साँच्चीकै सञ्चार क्षेत्रको पनि अभूतपूर्व एकता र सहयोग देखिएको छ। पर्यटनलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ। त्यसका लागि यो सङ्ख्या कार्यक्रम पर्याप्त छैन। त्यसैले हामीले 2020लाई प्रस्थान बिन्दुको रूपमा मान्नेछौँ र 2020 देखि 2030 एक दशकलाई पर्यटन दशकको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने योजनामा हामी छौँ। सरकारले यो दशक अभियानमा यहाँहरू सबैको उत्तिकै सक्रियता र सहभागिता र सहयोगको अपेक्षा पनि राख्दछ। नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ 1 जनवरी पुस 2016 बुधबारको दिन दशरथ रङ्गशालामा सम्माननीय राष्ट्रपतिज्यूबाट यसको समुद्घाटन हुनेछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष सम्बोधन हुनेछ। कार्यक्रममा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, राजनीतिक दलका नेताजीहरू, विभिन्न देशबाट पाल्नुभएका माननीय पर्यटन मन्त्रीजीहरू, नेपालको सङ्घीय सरकारका माननीय मन्त्रीजीहरू, त्यस्तै प्रदेश सरकारका मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्यज्यूहरू, विभिन्न संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरू, कूटनीतिक नियोगका प्रमुखहरू, विदेशी नियोगका प्रमुखहरू, विभिन्न देशबाट पाल्नुभएका प्रतिनिधिहरू, स्थानीय निकायका स्थानीय तहका जनप्रतिनिधिहरू लगायत विभिन्न सङ्घ सङ्गठन र आम सर्वसाधारण जनताको उल्लेख्य सहभागिता रहने कुरामा म विश्वास लिन चाहन्छु। शुभारम्भमा सरकारी निकाय, निजी क्षेत्र, पर्यटनसँग आबद्ध सङ्घ संस्थाहरू, सामाजिक क्षेत्र, स्वयंसेवी समूह सङ्गठन, सामाजिक सङ्घ संस्थाहरूको ब्यानर र पोसाकसहितको मार्च पास पनि गर्ने योजना रहेको छ, जुन अघि हाम्रो राष्ट्रिय कार्यक्रम संयोजकज्यूले यहाँलाई जानकारी दिइसक्नु भएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका विभिन्न सङ्घ सङ्गठनहरूबाट विशेष प्रस्तुतिहरू हुनेछन्। नेपालका ख्यातिप्राप्त कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहनेछ। नेपालको सांस्कृतिक विविधता झल्कने मौलिक प्रस्तुतिहरू रहनेछन्। कार्यक्रमको विस्तृत समय तालिका यहाँहरूले प्राप्त गर्नुभएको छ र अझै हामी त्यसलाई परिमार्जन गरेर भोलिसम्म यहाँहरूलाई सम्पूर्ण कार्यक्रमको विस्तृत विवरण उपलब्ध गराउनेछौँ। सञ्चारकर्मी साथीहरू, अब मुलुक स्थायी शान्ति, स्थिरता र समृद्धिको बाटोमा अघि बढेको छ। पर्यटनलाई नेपालको अर्थतन्त्रमा प्रमुख आधारमध्येको एक बनाउने सरकारको योजना छ। पर्यटनबाट नेपालको कुल गार्हस्थ्य उत्पादनमा करिब 3% योगदान रहेको छ। 15औं पञ्चवर्षीय योजना सम्पन्न हुँदासम्म 10% को योगदान पुर्याउने लक्ष्य राखिएको छ। यसका लागि पर्यटनको पूर्वाधार निर्माण, सेवा विस्तारमा हामीले जोड दिएका छौँ। पर्यटनमा गुणस्तरीयता, बजारीकरण, ब्रान्डिङ जस्ता कामहरू अबको दिनमा हाम्रो प्राथमिकताका क्षेत्र हुनेछन्। मानव संसाधनको विकास, सांस्कृतिक सम्पदाको विकास, पर्यटनका अध्ययन अनुसन्धानमा जोड दिँदै आएका छौँ। नेपालका पर्यटकीय आकर्षण र सेवामा विविधता ल्याउन अभिवृद्धि गर्ने, पर्यटकीय सम्पदा तथा पर्यटन क्षेत्रमा काम गर्ने जनशक्तिको गुणस्तर र क्षमता अभिवृद्धि गर्ने, पर्यटनका माध्यमबाट गरिबी निवारण गर्ने तथा स्थानीय समुदायको सहभागिता बढाउनका निम्ति सरकारले मुख्यतया ध्यान केन्द्रित गरेको छ। नेपाल भ्रमण वर्ष 2020 सँगसँगै हामी यो काममा अघि जानेछौँ। यो यात्रामा तपाईँ हामीसँगै साथ रहनेछौँ र साथै नेपाल भ्रमण वर्ष 2020 को तयारीको निम्ति नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू, नेपाल भ्रमण वर्ष सचिवालय, नेपाल सरकारका विभिन्न मन्त्रालय र सम्बन्धित निकायहरू र नेपालमा क्रियाशील रहेका विभिन्न पर्यटन क्षेत्रसँग सम्बन्धित निजी क्षेत्रका पर्यटन व्यवसायी र सङ्घ संस्थाहरू र 100 भन्दा बढी विभिन्न सङ्घ संस्थाहरूले आजसम्म ऐक्यबद्धता प्रकट गर्नुभएको छ। उहाँहरू सबैलाई आजसम्मको तयारीको लागि जुन ढङ्गले उहाँहरू लाग्नुभएको छ, म उहाँहरूलाई नेपाल सरकारको तर्फबाट धन्यवाद भन्न चाहन्छु र आगामी कार्यक्रममा पनि यो ऐक्यबद्धता र यो एकता कायम हुनेछ भन्ने विश्वास म लिन चाहन्छु। र अन्त्यमा फेरि पनि एकपटक सम्पूर्ण सञ्चारकर्मी साथीहरू, पत्रकार मित्रहरूलाई जनवरी 1, 2020 को कार्यक्रमलाई भव्य र ऐतिहासिक बनाउँदै 2020 भरि नै नेपालमा पर्यटन प्रवर्धनमा एकताबद्ध ढङ्गले अगाडि बढ्न र नेपालको समृद्धि र नेपालको विकासमा सकारात्मक ढङ्गले एउटा राष्ट्रिय सोच र राष्ट्रिय दृष्टिकोण निर्माणमा हामी सबै एकताबद्ध भएर लागौँ भन्ने आह्वान गर्दै, अपिल गर्दै यहाँहरूको आजको भव्य उपस्थितिको निम्ति यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रम आयोजनाको निम्ति नेपाल भ्रमण वर्ष सचिवालयका संयोजक लगायत सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। नमस्कार, धन्यवाद।